बोधि परियत्ति, Class 2, Paper 1, Episode 14. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार, यस बोधि टिभीबाट प्रसारित बोधि परियत्ति कक्षामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा नै छ है, हामी चाहिँ कक्षा 2 को भाग 1 पढ्दैछौँ। हुन्छ, अब चाहिँ हामी चाहिँ आजको कक्षा चाहिँ हामी सुरुवात गर्न गइरहेको छौँ। र तपाईँहरू सबैलाई थाहा छ, हाम्रो कक्षा जहिले पनि कति चरणमा हुन्छ त? 3 चरणमा रहन्छ। पहिलो चरणमा चाहिँ हामी के गर्छौँ त? तपाईँहरूले गत कक्षामा चाहिँ गृह कार्य प्राप्त गर्नुभएको छ नि, त्यसको बारे चाहिँ हामी छलफल गर्नेछौँ। अनि खुसीको कुरा, तपाईँहरू सबैजनाले चाहिँ हुन्छ नि एन्सर लेखेर चाहिँ तपाईँहरूले पठाउनु भएको रहेछ, मेल पठाउनु भएको रहेछ, त्यसै गरी भाइबरमा पनि पठाउनु भएको रहेछ। देखेर चाहिँ एकदमै खुसी लाग्यो है। हुन्छ, अनि दोस्रो चरणमा चाहिँ हामी आजको विषयवस्तुमा चाहिँ हामी छलफल गर्नेछौँ र तेस्रो चरणमा चाहिँ तपाईँहरूलाई चाहिँ गृह कार्य दिए चाहिँ आजको कक्षाबाट म बिदा माग्नेछु। हुन्छ, अब हामी चाहिँ पहिलो चरणमा जाँदैछौँ। गत कक्षामा चाहिँ तपाईँहरूले हेर्नुहोस् त, तपाईँहरूले 3वटा होमवर्क पाउनु भएको थियो होला। क्वेसन नम्बर 1, 2 र 3 गरेर चाहिँ 3टा पाउनु भएको थियो होला है। र हाम्रो एकमा के छ त? प्रश्न उत्तर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। क नम्बरमा रहेको छ, भगवान बुद्धले रिसालु मानिसलाई कसरी ज्ञान दिनुभयो, कथाको आधारमा लेख्नुहोस् है। हामीले गत कक्षामा पढेको थियौँ, भगवान बुद्धले चाहिँ कसरी त, भगवान बुद्धले चाहिँ उदाहरण दिएर चाहिँ उहाँले चाहिँ बुझाउनु भएको थियो रिसालु मानिसलाई, हो कि होइन त? हो नि है। अनि उहाँले के भन्नुभएको थियो त? यदि कसैले है, कोही व्यक्तिले चाहिँ तपाईँलाई केही कुरा दिन खोज्दैछ, तर तपाईँले त्यो कुरा लिनुहुन्न भने त्यो कुरा कससँग हुन्छ त? जो मान्छेले दिन खोजेको हो त्यही मान्छेसँग रहन्छ, हो कि होइन? त्यसरी नै रिसालु मानिसले दिएको गाली भगवान बुद्धले लिनुभयो त? पक्कै पनि लिनु भएन। त्यसपछि त्यो गाली कसलाई भयो त? रिसालु मानिसलाई नै भयो। र त्यसै गरी उहाँले अर्को उदाहरण के दिनुभएको थियो त? अर्को उदाहरण चाहिँ उहाँले के त, आकाशलाई हेर्नुहोस् त, आकाशलाई फोहोर गर्ने भने ठोके कसलाई फोहोर हुन्छ? आफ्नै मुखमा पर्छ, हो कि होइन? हो, त्यही भएर चाहिँ हामीले के त, कोही मान्छेले चाहिँ यदि लिन खोज्छ भने चाहिँ दिने, नत्र भए त्यो चाहिँ हुँदैन, आफूसँगै रहन्छ। जो मान्छेले दिन खोजेको हो त्यहीसँग हुन्छ भनेर चाहिँ उहाँले चाहिँ यसरी चाहिँ रिसालु मानिसलाई चाहिँ कुरा बुझाउनु भएको थियो। हुन्छ, तपाईँहरूले चाहिँ उत्तर चाहिँ हुन्छ नि, तपाईँहरूले आफूले मिलाएर जसरी पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरको प्रश्न के रहेको छ त? हेर्नुहोस् त, देवदत्तले भगवान बुद्धलाई किन ईर्ष्या गरेको थियो? हेर्नुहोस् है, देवदत्त त के त भगवान बुद्धको मामापट्टिका भाइ थिए। अनि देवदत्तले चाहिँ के सोचेको थियो त? सङ्घको चाहिँ हुन्छ नि, भगवान बुद्धपछि चाहिँ सङ्घको नायक चाहिँ देवदत्त रहन्छु भन्ने चाहिँ सोच्नु भएको थियो। तर भगवान बुद्धले चाहिँ सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो र समान व्यवहार गर्ने भएकोले चाहिँ उहाँलाई चाहिँ के त, देवदत्तलाई चाहिँ भगवान बुद्धप्रति चाहिँ के त मनमा ईर्ष्या भरेको थियो। यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। ल, अब जाऊँ हामी ग नम्बरकोमा हेर्न सक्नुहुन्छ। नालागिरी हात्तीले भगवान बुद्धलाई किन वन्दना गरेको हो? ल हेर्नुहोस् त, नालागिरी हात्तीलाई त के गरेको थियो? रक्सी खुवाएर मात लागेको थियो किन? अनि त्यसपछि उसले त भगवान बुद्धलाई आक्रमण गर्न पनि आइसकेको थियो। तर भगवान बुद्धले के गर्नुभयो त? जब त्यो नालागिरी हात्ती आफ्नो सामुन्ने आउँदै थियो नि, त्यो टाइममा भगवान बुद्धले चाहिँ के त मैत्री भावना प्रकट गर्नुभएको थियो। र मैत्री भावनाको कारणले गर्दा नै के भयो त? हेर्नुहोस् त, त्यस्तो मात लागेको नालागिरी हात्तीले भगवान बुद्धको सामु आएर चाहिँ के त वन्दना गरेका थिए है। यही कुरालाई चाहिँ तपाईँहरूले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। हुन्छ, त्यसै गरी तपाईँहरूको 1 नम्बरको त सकेको छ, अब पालो रहेको छ 2 नम्बरको है। 2 नम्बरमा के थियो त? तलका वाक्य कसले कसलाई भनेको हो लेख्नुहोस्। तपाईँहरूले 3टा पाउनु भएको थियो है, यहाँ हेर्न सक्नुहुन्छ। क नम्बरमा रहेको थियो, अवश्य पनि त्यो वस्तु जुन व्यक्तिले दिन चाहेका थिए त्यसकै हातमा हुन्छ। यो वाक्य कसले कसलाई भनेको हो त? यहाँ हेर्न सक्नुहुन्छ। यो वाक्य रिसालु मानिसले भगवान बुद्धलाई भनेको हो। यदि तपाईहरुले लेख्नु भएको छ भने यो तपाईहरुको राइट एन्सर हो। यदि मिस्टेक भएको छ भने केही छैन, करेक्सन गर्न सक्नुहुन्छ। र अब हाम्रो ख नम्बरमा रहेको छ, हेर्न सक्नुहुन्छ, कसैले आकाशलाई फोहोर पार्छु भनेर थुके त्यस मान्छेकै मुखमा पर्छ। यो वाक्य कसले कसलाई भनेको हो त? तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो वाक्य भगवान बुद्धले रिसालु मानिसलाई भनेको हो। सबैजनाले चेक गर्न सक्नुहुन्छ है। तपाईहरुले चाहिँ राइट एन्सर लेख्नु भएको चाहिँ छ, मलाई चाहिँ त्यो चाहिँ मैले चाहिँ विश्वास रहेको छ। र त्यसै गरी ग नम्बरको हेर्नुहोस् त, पागल हात्ती आयो भाग भाग ज्यान बचाऊ। यो वाक्य कसले कसलाई भनेको हो त? यो वाक्य त मानिसहरूले गाउँलेहरूलाई भनेको हो है। यो त तपाईहरुको नालागिरी हात्ती कथासँग चाहिँ सम्बन्धित रहेको छ है। र त्यसै गरी अब चाहिँ पालो रहेको छ 3 नम्बरको। 3 नम्बरको चाहिँ ठिक उत्तरमा चाहिँ चिन्ह लगाउनुहोस् है। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, रिसालु मानिसले भगवान बुद्धलाई के भने? वन्दना, प्रशंसा, गाली। यसको उत्तर के हो त? पक्का है, यसको उत्तर हो गाली। तपाईले गालीमा चाहिँ टिक लगाउन सक्नुहुन्छ है, राइट लगाउन सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा देवदत्तले हात्तीलाई के खुवाएका थिए? रक्सी, खुर्सानी, औषधि। के खुवाएका थिए त? राइट भन्नुभयो है, रक्सी खुवाएका थिए। त्यसै गरी ग नम्बर, देवदत्तका मा भगवान बुद्धप्रति कस्तो भावना थियो? मैत्री भावना, ईर्ष्या, गलत। कस्तो भावना थियो त? ईर्ष्या थियो, हो कि न? हो, यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो उत्तर चाहिँ हुन्छ नि चेक गर्न सक्नुहुन्छ। हुन्छ, तपाईहरु सबैजनाले राम्ररी गृह कार्य चाहिँ गर्नुभएको छ भन्ने चाहिँ आशा गरेकी छु। अब चाहिँ हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरणमा चाहिँ आजको चाहिँ हाम्रो विषयवस्तु के रहेको छ त? तपाईहरु सबैजनाले यहाँ हेर्न सक्नुहुन्छ सङ्घ है, सङ्घ। आज चाहिँ हामी सङ्घको बारे चाहिँ पढ्दैछौँ। यसको लागि तपाईहरु सबैजनाले आफ्नो किताबको पेज नम्बर 16 पल्टाउन सक्नुहुन्छ। आज चाहिँ हामी सङ्घको बारे चाहिँ पढ्दैछौँ है। सङ्घको अर्थ के हो त? सङ्घको अर्थ हो समूह है। समूह भनेको हाम्रो इङ्ग्लिसमा के हो त? ग्रुप है। तपाईहरुलाई थाहा छ नि, हाम्रो कहिले हाम्रो स्कुलमा पनि हामीले ग्रुप बनाएर गेम खेलिरहेको हुन्छ, प्रेजेन्टेसन बनाउँदाखेरि पनि ग्रुप बनाएर गरिरहेको हुन्छ। ग्रुप भनेको के त? 3-4 जना अनि त्योभन्दा बढी मान्छेहरूको लागि चाहिँ के त? समूहलाई चाहिँ हामीले सङ्घ भनेर बुझ्न सक्छौँ। ल एकचोटि आफैले सोच्नुहोस् त, तपाईहरुलाई एक्लो मान्छेले बोल्दाखेरि तपाईहरुको आवाज बढी हुन्छ कि या त तपाईहरु 3-4 जना समूहमा बोल्दाखेरि आवाज बढी हुन्छ? ल भन्नुहोस् त। पक्कै पनि है, हाम्रो चाहिँ समूह, हामी चाहिँ समूह रहेर काम गर्यो भने चाहिँ एकदमै के त हाम्रो एक अर्काको लागि सपोर्ट पनि रहन्छ र त्यसै गरी हामी चाहिँ राम्ररी चाहिँ हामीले कुनै पनि जुनै पनि कामहरू चाहिँ गर्न सक्छौँ। हुन्छ, अब चाहिँ आज हामी सङ्घको बारे चाहिँ पढ्दैछौँ। भगवान बुद्धले सङ्गठन गर्नुभएको समूहको बारे कुरा गर्नुभन्दा अगाडि चाहिँ एकचोटि हामी यो गृह कार्यको चाहिँ सबै निकाल्छौँ है। भगवान बुद्धले चाहिँ त्यस बखतमा चाहिँ उहाँले चाहिँ सबैजनालाई चाहिँ प्रव्रजित हुने चाहिँ आज्ञा दिनुभयो हैन। उहाँले चाहिँ दुःखबाट मुक्त हुने बाटो देखाइदिनु भइसकेपछि चाहिँ मान्छेहरू चाहिँ दुःखबाट मुक्त हुन पाइन्छ भनेर उहाँहरू चाहिँ प्रव्रजित हुनुभयो। र त्यस बखतमा चाहिँ भगवान बुद्धले चाहिँ सबैको राम्रोको लागि चाहिँ सबैको हित चिताएर चाहिँ उहाँले चाहिँ चारवटा सङ्गठन चाहिँ बनाउनु भएको थियो। र 1 नम्बरमा चाहिँ उहाँले के रहेको थियो त? हेर्नुहोस् त, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भिक्षु। त्यसै गरी तपाईहरूले अर्को दोस्रोमा चाहिँ के छ त? भिक्षुणी। अहिले चाहिँ हामीले चाहिँ भिक्षुणीलाई अनागारिका या त गुरुमा पनि भन्ने गरेका छौँ। त्यसै गरी तेस्रोमा रहेको छ उपासक। साथसाथै र चौथो है, उहाँले चारवटा समूह चाहिँ बनाउनु भएको थियो। चौथोमा रहेको छ उपासिका है। अब तपाईहरूलाई चाहिँ मैले यो गाडी चाहिँ किन बनाइरहेको होला, किन तालेको होला भन्ने चाहिँ भइरहेको होला। हेर्नुहोस् है, यो गाडी हेर्नुहोस् त, तपाईहरूलाई थाहा छ हामी गाडीमा बसेर कुनै गन्तव्यमा चाहिँ जान्छौँ र त्यो गन्तव्यमा पुग्नको लागि गाडी त गुड्नु पर्यो। गाडी गुड्नको लागि के चाहियो त? चारवटा पाङ्ग्राको आवश्यक हुन्छ कि हुँदैन त? गाडी गुड्नको लागि के चाहिन्छ त? पाङ्ग्राको आवश्यक हुन्छ है, चारवटा पाङ्ग्रा हुन्छ। त्यसै गरी बौद्ध शिक्षा है, या त हाम्रो त बौद्ध शिक्षालाई चाहिँ अघि बढाउनको लागि चाहिँ यी चार समूहको लागि चाहिँ अति नै आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ बुझिलिन सक्छौँ। हेर्नुहोस् त, यो गाडीको पहिलो अगाडिको दुईटा पाङ्ग्रा देखिराख्नु भएको छ नि है, त्यो अगाडिको दुईटा पाङ्ग्रा चाहिँ हामीले के हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ, पहिलो पाङ्ग्रामा हुनुहुन्छ हाम्रो भिक्षु है। त्यसै गरी अगाडिको भागको दोस्रो पाङ्ग्रामा हेर्नुहोस् त, तपाईँहरूले हामीले कसलाई हेर्नुहुन्छ त, तपाईँहरूले भिक्षुणी है। त्यसै गरी गाडीको तपाईँहरूले चारवटा पाङ्ग्रा हुन्छ, दुईटा अगाडि दुईटा पछाडि हुन्छ है। पछाडिको दुई पाङ्ग्रालाई चाहिँ हामीले उपासक र उपासिकाको रूपमा चाहिँ लिन सक्छौँ। मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, जसरी एउटा गाडी गुड्नको लागि चार पाङ्ग्राको आवश्यकता हुन्छ, त्यसरी नै सङ्घ है, हाम्रो बुद्ध शिक्षा दुःखबाट मुक्त हुनको लागि हामीलाई जुन बाटो देखाइदिनु हुनुहुन्छ नि, उहाँहरूको पनि यसरी नै चारवटा समूह हुन्छ। र गाडी गुड्नलाई यो चारवटा पाङ्ग्राको आवश्यकता भएको जस्तै हामीले चाहिँ जीवनबाट दुःखबाट मुक्त भएर चाहिँ हुन्छ नि, बौद्ध शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यी चारवटा समूहको चाहिँ अति नै महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ। हुन्छ, तपाईँहरूलाई यहाँ मैले एउटा भिक्षुको तपाईँहरूले यहाँ पिक्चर हेर्न सक्नुहुन्छ भिक्षुको। हेर्नुहोस् त, उहाँहरूले चाहिँ चीवर वस्त्र लगाएको हुन्छ, केश खौरिएको हुन्छ। तपाईँहरूले पनि विहारहरूमा जानुहुँदाखेरि तपाईँहरूले देख्नुभएको होला। तपाईँहरूले यहाँ अर्को हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ भिक्षुणीको चाहिँ मैले चाहिँ फोटो टालेको छु। र त्यसै गरी गुरुमा पनि भन्ने गरिन्छ है, अनि अनागारिका पनि भन्ने गरिन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, मैले उपासक र उपासिकाको पनि मैले यहाँ पिक्चर टालेँ है। अब तपाईँहरूलाई चाहिँ यो चार समूह चाहिँ के के हो त, यसको बारेमा चाहिँ हामी अलिकति भन्छु है। आज चाहिँ हामी विशेष गरेर चाहिँ भिक्षु र भिक्षुणीको बारे चाहिँ हामी कुरा गर्छौँ र अर्को कक्षामा चाहिँ हामी चाहिँ उपासक र उपासिकाको बारे चाहिँ हामी कुरा गर्नेछौँ। र भिक्षु र भिक्षुणीको हेर्नुहोस् है, पहिला तपाईँहरूले भिक्षु भिक्षुणी र उपासक उपासिकामा के भिन्नता छ त? हुन त उहाँहरू चारैजना हेर्नुहोस् त मनुष्य त हो नि, तर फरक के छ त? यसको बारे पहिला हामी अलिकति विचार गरौँ है। हेर्न सक्नुहुन्छ भिक्षु भिक्षुणी उपासक उपासिका है। हुन्छ, पहिलो हाम्रो भिन्नता रहेको छ, हाम्रो डिफरेन्स रहेको छ, उपासक उपासिकाहरूले दान दिनुभएको सन्तुष्ट भई भोजन जलपान गर्नुहुन्छ। ल हेर्नुहोस् है, भिक्षु भिक्षुणीहरू तपाईँहरूले देख्नु भएको छ होला, उहाँहरू चाहिँ आफै काम गर्नुहुन्न है, उहाँहरू बाहिर गएर पैसा कमाउने कार्य गर्नुहुन्छ त गर्नुहुन्न है। उहाँहरूले के गर्नुहुन्छ त, उहाँहरूले चाहिँ उपासक उपासिकाले चाहिँ जे कुरा दान दिनुहुन्छ नि त्यही कुरामा चाहिँ सन्तुष्ट भएर चाहिँ उहाँहरूले चाहिँ खानुहुन्छ है। र अब यो उपासक उपासिकाकोमा हेर्नुहोस् त, पञ्चशीलमा रहेर मेहनत गरेर कमाई दान धर्ममा लाग्नुहुन्छ हो है। भिक्षु भिक्षुणीहरू उहाँहरू चाहिँ काम गर्नुहुन्न, उहाँहरू चाहिँ बाहिर गएर पैसा कमाउने चाहिँ काम गर्नुहुन्न है। फेरि काम गर्नुहुन्न भने अरू काम नगर्ने होइन, पैसा कमाउने काम गर्नुहुन्न। तर उपासक उपासिकाहरू चाहिँ बाहिर गएर चाहिँ पञ्चशीलमा रहेर चाहिँ उहाँहरूले चाहिँ के त आफूले सक्दो कमाएर चाहिँ दान धर्ममा चाहिँ लाग्नुहुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ, सादा वस्त्र चीवर लगाई सादा जीवन बिताउनुहुन्छ है। तपाईँहरूलाई थाहा छ है, तपाईँहरूले यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, गुरुमाहरू भयो, त्यसै गरी भन्तेहरू भिक्षु भिक्षुणी हुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो इच्छा अनुसार होइन, उहाँहरूले चाहिँ चीवर वस्त्र है, भगवान् बुद्धले भन्नुभए अनुसार चीवर है, सादा वस्त्र चाहिँ लगाउनुहुन्छ। त्यसै गरी तपाईँहरूले यहाँ अर्को हेर्न सक्नुहुन्छ, इच्छा अनुसार मनपर्ने लुगा लगाउनुहुन्छ। ल हेर्नुहोस् है, हामी उपासक उपासिका भने तपाईँहरूले चाहिँ के त आफ्नो उदाहरण लिन सक्नुहुन्छ, त्यसै गरी मेरो उदाहरण पनि लिन सक्नुहुन्छ। हामी के त स्व इच्छा अनुसार आफूलाई मनपर्ने अनुसार चाहिँ लुगाहरू चाहिँ लगाउन चाहिँ सकिन्छ। अर्को भिन्नता रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले अर्को, भिक्षुहरूले 227 तथा भिक्षुणीहरूले 311 नियमहरू पालना गर्नुहुन्छ। ल हेर्नुहोस् है, उहाँहरूले त हुन्छ नि, उहाँहरू के त धर्मको बाटोमा लाग्नु भएको मान्छेहरू हो किन? उहाँहरूले त के त, उहाँहरू पनि मनुष्य हो, उहाँले पनि धर्मको कुरा चाहिँ बुझ्नु भएको छ, उहाँले सबै राम्रो हित चिताएर अघि बढ्नुहुन्छ नि, समाजलाई राम्रो बाटोमा लग्ने व्यक्ति हुनुहुन्छ है। र उहाँहरू खुद आफूले पनि भिक्षुहरूले चाहिँ 227 तथा भिक्षुणीहरूले चाहिँ 311 वटा चाहिँ नियमहरू पालना गर्नुपर्छ। त्यसका साथै अब उपासक उपासिकाको हेर्न सक्नुहुन्छ। उपासक उपासिकाहरूले बुद्ध धर्म र सङ्घको शरणमा गए पञ्चशील पालना गर्नुहुन्छ है। अब जो उपासक उपासिका हुनुहुन्छ नि, उहाँहरू त्रिशरण, यो हामीले अघिल्लो कक्षामा पढिसक्यौँ है। उहाँहरू चाहिँ बुद्ध धर्म र सङ्घको शरणमा गएर चाहिँ पञ्चशील चाहिँ पालना गर्नुहुन्छ। हुन्छ, अर्को भिन्नता हेर्न सक्नुहुन्छ। गृह त्याग गरेर प्रव्रजित जीवन बिताउनुहुन्छ। ल हेर्नुहोस् है, उहाँहरू भिक्षु भिक्षुणीहरू आफ्नो परिवारसँग बस्नुहुन्छ त? बस्नुहुन्न नि, होइन? उहाँहरू के त, उहाँहरू त प्रव्रजित भएर उहाँहरूले आफ्नो गृह त्याग गरेर चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त? विहारमा चाहिँ उहाँहरू चाहिँ बस्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हेर्नुहोस् त, उपासक उपासिकाको चाहिँ के रहेको छ त हेर्नुहोस् त। बेला मौकामा विहार गई उपदेश सुन्नु, दान जस्ता पुण्य काम गर्नुहुन्छ। उहाँहरू चाहिँ उपासक उपासिकाहरू चाहिँ आफ्नो परिवारमा चाहिँ आफ्नै घरमा बस्नुहुन्छ र दान धर्म जस्ता चाहिँ पुण्य कार्यमा चाहिँ संलग्न रहनुहुन्छ। हुन्छ, अर्को हेर्नुहोस् त, तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ। सधैँ विहारमा बसेर धर्म बुझेर सबैलाई हौसला र प्रेरणा दिनुहुन्छ। ल हेर्नुहोस् है, सङ्घ है, उहाँ सङ्घकोमा भिक्षु भिक्षुणी हुनुहुन्छ नि, जुन सङ्घ हुनुहुन्छ नि, उहाँहरूले चाहिँ सधैँ उहाँले धर्मको कुरा बुझी लिएर आफू मात्र होइन, अरू उपासक उपासिकाहरू, अरू प्राणीहरूलाई पनि सधैँ धर्ममा लागिरहन चाहिँ उहाँले चाहिँ के त प्रेरणा दिनुहुन्छ। उहाँहरू चाहिँ विहारमा बसेर चाहिँ यी कार्यहरू चाहिँ गर्नुहुन्छ है। त्यसका साथसाथै अब हेर्नुहोस् त, उपासक उपासिका मैले अघि भनिहालेँ, घरमा बसेर धर्म पालना गर्नुहुन्छ। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई भने उपासक उपासिकाहरू चाहिँ आफ्नै घरमा चाहिँ बस्नुहुन्छ। हुन्छ, अब यो तपाईँहरूले त यो कुरा त बुझ्नुभयो। अब तपाईँहरूले सङ्घको मैले अघि नै भनिहालेँ, आज चाहिँ हामी भिक्षु भिक्षुणीको बारे चाहिँ हामी चाहिँ विस्तृत रूपमा चाहिँ पढ्नेछौँ र अर्को कक्षामा चाहिँ हामी उपासक उपासिकाको बारे चाहिँ हामी पढ्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अब हुन्छ, भिक्षु भिक्षुणी त हामीले थाहा पाइहाल्यौँ, उहाँहरू विहारमा बस्नुहुन्छ, उहाँहरू चाहिँ नियम पालना गर्नुहुन्छ र हामी सबैजनाले अघिदेखि हामीले कुरा गर्दै थियौँ है, भिक्षु भिक्षुणीको जीवन कस्तो हुन्छ त, उहाँहरूको कसरी बस्नुहुन्छ, यसको बारे चाहिँ हामी कुरा गर्छौँ है। भिक्षु भिक्षुणी भनेको आफ्नो गृह त्याग गरेर प्रव्रजित भएर चाहिँ धर्मको बाटोमा लाएर चाहिँ उहाँहरू चाहिँ विहारमा बस्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी भिक्षु भिक्षुणी भन्छौँ। त्यसै गरी तपाईँहरूले आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ है, भिक्षु भिक्षुणीको तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले हेर्नुहोस् त, उहाँहरूले चाहिँ केश खौरिनु है, उहाँहरूलाई चाहिँ भिक्षु भिक्षुणी हुन सजिलो छ त? पक्कै पनि छैन। हेर्नुहोस् त, उहाँहरूले के गर्नुहुन्छ त? केश खौरिनुहुन्छ। तपाईँहरूले चाहिँ बाटोमा पनि तपाईँहरूले चाहिँ भिक्षाटन आएको पनि तपाईँहरूले देखिराख्नु भएको होला, विहारमा जानुहुँदाखेरि गुरुमा भन्तेहरू पनि देख्नु भएको होला। उहाँहरूको के हुन्छ त? कपाल खौरेको हुन्छ है। ल अब भन्नुहोस् त, उहाँहरूले किन कपाल खौरिनुहुन्छ त? यो हामी यो चार्टको माध्यमबाट चाहिँ हामी पढ्छौँ है। हेर्नुहोस् त, उहाँहरूले चाहिँ आफ्नो कपाल खौरिने हुन्छ, किन त? तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो शरीर सुन्दर बनाउनु भन्दा भित्री ज्ञानको खोजीमा ध्यान दिनुहुन्छ। ल हेर्नुहोस् है, भिक्षु भिक्षुणी भनेको उहाँहरू के त? उहाँहरू त प्रव्रजित भइसक्नु भएको छ, हो कि होइन? उहाँहरू त धर्मको बाटोमा लाग्नुहुन्छ, दुःखबाट मुक्त हुनको लागि चाहिँ उहाँहरू चाहिँ त्यस भगवान् बुद्धले देखाउनु भएको मार्गमा चाहिँ हिँड्नुहुन्छ। र उहाँहरूले चाहिँ के त, आफ्नो त्यो केशलाई सम्हालेर आफ्नो बाहिरी रूपलाई भन्दा पनि आफ्नो भित्री ज्ञानलाई चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि अझै राम्रो बनाउन चाहिँ खोज्नुहुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, मैले यहाँ अर्को एउटा बुँदा पनि टाँसेँ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरू राम्रो राम्री हुनुभन्दा साधारण जीवनशैलीमा रही ज्ञान प्राप्त गर्ने सधैँ प्रयासरत रहनुहुन्छ। ल हेर्नुहोस् है, भगवान बुद्धले सधैँ के भन्नुभएको छ त? सादा जीवन बिताउनको लागि है, प्रव्रजित गृह त्याग, सबै सुख मोह त्याग गरेर चाहिँ उहाँहरू भिक्षु भिक्षुणी हुनुभएको हो कि होइन? हो है। त्यही भएर उहाँहरूले चाहिँ आफू राम्रो हुनुभन्दा एकदम सादा जीवन बिताउनुहुन्छ। त्यसका साथसाथै उहाँले चाहिँ आफूमा चाहिँ ज्ञान प्राप्तिको लागिको चाहिँ बाटो खोज्नुहुन्छ है। त्यसै गरी अर्को हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँहरूले कपालको हेरविचार गर्ने समयलाई ध्यान भावनाको अभ्यास, बुद्ध पूजा जस्ता धर्म अभ्यासमा लगाउनुहुन्छ है। मैले अघिदेखि भनि नै आएको थिएँ, भिक्षु भिक्षुणीहरू उहाँहरू चाहिँ धर्मको कुरा बुझेर अरूलाई पनि सिकाउनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ के त आफूलाई सपार्ने, आफूलाई राम्रो बनाउनु भन्दा चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त हेर्नुहोस् त, त्यो समयमा ध्यान बस्ने, बुद्ध पूजा, परित्राण यस्ता धर्मका कामहरू चाहिँ गर्नुहुन्छ है। त्यसै गरी अब तपाईँले भिक्षु भिक्षुणी यहाँ हेर्नुहोस् त, तपाईँले फेरि एकचोटि यहाँ पिक्चर हेर्न सक्नुहुन्छ। केश खौरेको त तपाईँले देख्नु भएको छ, उहाँको वस्त्र कस्तो छ त, लुगा कस्तो छ त हेर्नुहोस् त। हाम्रो जस्तै मन परे अनुसार लुगा लगाउनुहुन्छ त उहाँहरूले? उहाँहरू प्रव्रजित भइसक्नु भएपछि चाहिँ उहाँहरू चाहिँ सधैँ चीवर वस्त्र चाहिँ लगाउनुहुन्छ है। भगवान् तपाईँहरूले चाहिँ हुन्छ, मैले तपाईँहरूलाई चाहिँ एउटा हेर्नुहोस् त, चीवरको चाहिँ तपाईँहरूले उदाहरण चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मेरो हातमा रहेको छ। यो चाहिँ हेर्नुहोस् त, कलेजी रङको रहेको छ है। यो पनि एउटा चीवर वस्त्र हो, जसले चाहिँ कसले प्रयोग गर्नुहुन्छ त, जुनले चाहिँ भिक्षु भिक्षुणीहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। र उहाँहरूले चाहिँ के त भन्दाखेरि सबै ठाउँमा, हाम्रो एउटा देशमा मात्रै हो त भिक्षु भिक्षुणी हुने, बुद्ध शिक्षा एक ठाउँमा मात्रै रहेको छ त? छैन नि है, हाम्रो विश्वको विभिन्न देशमा रहेको छ। र जहाँ चाहिँ चिसो ठाउँ रहेको छ नि, त्यस ठाउँको चाहिँ भिक्षु भिक्षुणीहरूले चाहिँ त्यहाँको क्लाइमेट अनुसारको चाहिँ हुन्छ नि, सुतीको चाहिँ न्यानो प्रदान गर्ने चाहिँ चीवर वस्त्रहरू पनि लगाउने गर्नुहुन्छ। र त्यो चीवर वस्त्रहरू कुन देशमा कस्तो लगाइन्छ त हेर्नुहोस् त, यहाँ मैले कस्तो भनेर राखेको छु, कुन देशमा कस्तो प्रकारको चाहिँ कुन रङको चीवर वस्त्रहरू लगाइन्छ त, यसको बारे अलिकति हेर्छौँ है। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले हाम्रो देश हेर्नुहोस् त, नेपाल भनेर तालेँ है। नेपालमा चाहिँ कस्तो कस्तो रङको चाहिँ चीवर वस्त्रहरू लगाउँछ त हेर्न सक्नुहुन्छ, गुलाफी, गेरु, सुन्तला। त्यसै गरी यहाँ हेर्नुहोस् त, अर्को देश रहेको छ श्रीलङ्का। श्रीलङ्कामा कस्तो कलरको चाहिँ, कस्तो रङको चाहिँ लगाउँछ त हेर्नुहोस् त, काषाय है, काषाय रङको चाहिँ चीवर चाहिँ लगाउनुहुन्छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को देश जापान। जापानमा चाहिँ कुन रङको लगाइन्छ त हेर्न सक्नुहुन्छ, कालो, पहेँलो र सेतो रङको चाहिँ चीवर वस्त्रहरू लगाउने गरिन्छ। साथसाथै हेर्नुहोस् त थाइल्यान्ड, मैले यहाँ तालेँ, थाइल्यान्डमा पनि कस्तो त काषाय है, यो वस्त्र चाहिँ लगाउनुहुन्छ, यो रङको चाहिँ लगाउनुहुन्छ। त्यसै गरी तिब्बत है, तिब्बतमा चाहिँ कुन रङको लगाइन्छ त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, खैरो, आकाशे र खरानी कलरको चाहिँ लगाउनुहुन्छ। त्यसै गरी अब चाहिँ अर्को रहेको छ चीन र कोरिया। चीन र कोरियामा चाहिँ कस्तो लगाइन्छ त? कलेजी रङको चाहिँ लगाइन्छ है। हामी उपासक उपासिकाहरूले जस्तै वा भिक्षु भिक्षुणीहरूले चाहिँ विभिन्न रङको चाहिँ उहाँहरूले चाहिँ लगाउन पाउनुहुन्न, आफूले स्वइच्छाको अनुसार लगाउनुहुन्न। भगवान बुद्धले भन्नुभए जस्तै उहाँहरू चाहिँ सधैँ चीवर चाहिँ लगाउनुहुन्छ है। अब यो त तपाईँहरूले बुझ्नुभयो। अब चाहिँ हाम्रो हेर्नुहोस् त, अब चाहिँ अर्को के रहेको छ त? उहाँहरू अब केश खौरिनुहुन्छ थाहा पायौँ, चीवर है, वस्त्रको रूपमा लुगा चाहिँ चीवर लगाउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ रहेको छ भिक्षा पात्र। ल हेर्नुहोस् है, भिक्षा पात्र यहाँ तपाईँहरूले मेरो हातमा देख्न सक्नुहुन्छ। यहाँ मैले एउटा पात्र तपाईँलाई देखाइरहेको छु है। यो पात्रलाई चाहिँ के त, यो भिक्षा पात्र हुनुहुन्छ, जुन चाहिँ भिक्षु भिक्षुणीको साथमा चाहिँ यो पात्र चाहिँ जहिले पनि रहन्छ। अब यो पात्र के काम त हेर्नुहोस् है, भिक्षु भिक्षुणीहरूले चाहिँ यो पात्र चाहिँ के को लागि त, उहाँले चाहिँ भगवान बुद्धले चाहिँ कहिले पनि हुन्छ नि, उहाँहरूले त आफै पैसा कमाउनुहुन्न, उहाँहरूले सबै गृह त्याग गरेर आउनु भएको छ, उहाँहरूको धन सम्पत्ति भनेर रहँदैन। अब खानु त पर्यो नि, उहाँहरू पनि त मनुष्य हो नि, आहारा त चाहियो। अनि त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ के त, भगवान बुद्धले चाहिँ पात्र दिनुभएको छ। पात्र के को लागि त? भिक्षाटन जानुस्, माग्नुस्, दान लिनुस् अनि खानुस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ के त पात्र चाहिँ दिएको चाहिँ छ है उहाँले चाहिँ। त्यही भएर अब हेर्नुहोस् त, हामी सामान्य मान्छेले खाँदाखेरि हामीलाई कप, प्लेट, कचौरा, चम्चा यिनीहरू सबै चाहिन्छ, हो कि होइन? अब यो सबै हुँदाखेरि हाम्रो सामान्य जीवन भयो त? पक्कै पनि भएन नि है। त्यही भएर भगवान् बुद्धले चाहिँ यसरी चाहिँ पात्रको चाहिँ आफू साथमा जहिले पनि राख्नु, के को लागि त? भोजनको लागि चाहिँ आफ्नो लागि चाहिँ आफ्नो साथमा चाहिँ राख्नु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो है। त्यही भएर अहिले पनि हामीले देख्न सक्छौँ, कतिवटा देशमा चाहिँ हुन्छ नि, भिक्षु भिक्षुणीहरू चाहिँ उहाँहरू चाहिँ के त, उहाँहरू भिक्षाटन जानुहुन्छ। तर कतिवटा देशमा चाहिँ उहाँहरू चाहिँ के त, उपासक उपासिकाहरू चाहिँ आफ्नो विहारमा नै आएर चाहिँ दान धर्ममा जस्ता गर्ने कार्य चाहिँ गरिन्छ है। अब हेर्नुहोस् त, यहाँ मैले भिक्षा पात्र किन भनेर राखेको छु, हुन्छ है। तपाईँहरूले यहाँ एउटा थाहा सक्नुहुन्छ, मैले अघि भनिहालेँ, भिक्षु भिक्षुणीहरू साधारण जीवन बिताउनुहुन्छ र भिक्षाटन जानको लागि प्रयोग गर्नुहुन्छ। ल, अब पात्र के को लागि प्रयोग गर्छ बुझ्नुभयो नि है। उहाँले चाहिँ साधारण जीवन बिताउनुहुन्छ र पात्र चाहिँ के को लागि त, उहाँले आफ्नो आहार, आफ्नो खाना चाहिँ उहाँले चाहिँ दानमा जानु र भिक्षाटन जानुहुँदाखेरि चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसै गरी हेर्नुहोस् त, अब तपाईँहरूले त उहाँले हेर्नुहोस् त, हामीले त अब कस्तो त हेर्नुहोस् त, उहाँले त श्रद्धाले दान गरेको कुरामा सन्तुष्ट हुने भएकोले लोभबाट मुक्त हुन सहयोग पुर्याउँछ। ल हेर्नुहोस् है, अब हामीले त आज मिठो खान्छ, अब भोलिपल्ट फेरि त्यही मिठो खानेकुरा खानु मन लाग्छ नि, हो कि होइन? तर उहाँहरू चाहिँ के हुन्छ त, उहाँहरूले त के त आफूलाई जुन दानमा जे प्राप्त गर्नुहुन्छ, मिठो होस् या नमिठो होस्, उहाँहरूले चाहिँ त्यो भोजनलाई चाहिँ हुन्छ नि श्रद्धाका साथ स्वीकारेर चाहिँ सन्तुष्ट भएर चाहिँ खानुहुन्छ। र यसले गर्दा के भएको छ त, उहाँहरू लोभ, पाप हुन्छ नि, ईर्ष्याबाट चाहिँ मुक्त हुन्छ। त्यसै गरी उहाँहरूले हेर्नुहोस् त, साथसाथै हामीलाई पनि हेर्नुहोस् त, गृहस्थहरूलाई पनि, गृहस्थ भनेपछि हामी उपासक उपासिकाहरूलाई पनि है, सधैँ के त दान धर्म गर्ने मौका पनि हामीले प्राप्त गर्छौँ। गर्छौँ कि गर्दैनौँ त? उहाँहरूलाई चाहिँ दान दिँदाखेरि पुण्य कमाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि है। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, उहाँहरूलाई दान दिएर चाहिँ हामीले पुण्य कमाउन सक्छौँ। हुन्छ, अब हामीले चाहिँ यहाँ केश खौरिनु, चीवर वस्त्र, भिक्षा पात्रको बारे कुरा गऱ्यौँ। अब रहेको छ हाम्रो अन्तिम एउटा बाँकी छ है। यो चाहिँ हामी अर्को कक्षामा चाहिँ हामी फेरि छलफल गर्नेछौँ र बाँकीका पाठहरू अघि बढाउँ। र त्योभन्दा अगाडि हेर्नुहोस् है, एउटा म तपाईँलाई भन्न चाहन्छु, भगवान् बुद्धले चाहिँ उहाँले चाहिँ एउटा कुरा चाहिँ के भन्नुभएको छ र उहाँले चीवर र पात्रसँग लिएर चाहिँ एउटा कुरालाई भन्नुभएको छ। के भन्नुभएको छ हेर्नुहोस् त, जसरी चराहरू जहाँ उडेर गए पनि आफ्ना पखेटासहित उड्छ, त्यसरी नै भिक्षु भिक्षुणीहरू जहाँ गए पनि चीवर लगाएर र पात्रसहित लाग्छन्। भिक्षु भिक्षुणीहरू आफ्नो शरीर ढाक्ने चीवर र आहारका लागि पात्र प्राप्त भएकोमा सन्तुष्ट रहन्छ। ल हेर्नुहोस् है, मैले फेरि एकचोटि भन्दैछु, भिक्षु भिक्षुणीहरूले चाहिँ गृह त्याग गरेको हुन्छ है, उहाँहरूले गृह त्याग गर्नुहुन्छ, उहाँहरूसँग धन सम्पत्ति केही रहँदैन, सबैबाट मुक्त रहेको हुन्छ। र जसरी हेर्नुहोस् त, चरा पनि त कति खुल्ला पन्छी भएर उड्छ नि होइन, तर उड्ने बेला के हुन्छ, उसँग पन्छीसँग के हुन्छ त, पखेटा रहन्छ। त्यसै गरी भिक्षु भिक्षुणीहरू पनि उहाँहरू जहाँ गए तापनि उहाँहरूले आफ्नो शरीर ढाक्नुको लागि चीवर र त्यसका साथसाथै आफ्नो पेट पाल्न है, आफ्नो पेट भर्नको लागि के चाहिन्छ त, खाना। खानाको लागि के जान्छ त, भिक्षाटन जानु पर्यो। र भिक्षाटनको लागि के चाहियो त, भिक्षाटनको लागि के चाहियो त, भिक्षा पात्र चाहियो हो। यसरी नै आफ्नो शरीर र पेट पाल्नको लागि चाहिँ आफ्नो चीवर र भिक्षा पात्र चाहिँ सधैँ साथमा लग्नुपर्छ, लगिरहनुहुन्छ। यो कुरा चाहिँ यसरी बताउनु भएको छ। हुन्छ, अब तपाईँहरू सबैजनाले चाहिँ आजको यो कुरा, आजको यस पाठ चाहिँ म राम्ररी बुझ्नु भएको छ भन्ने चाहिँ आशा गरेकी छु। अब चाहिँ हामी जाँदैछौँ हाम्रो तेस्रो चरणमा। हाम्रो तेस्रो चरणमा के रहेको छ त? हाम्रो तेस्रो चरणमा रहेको छ हाम्रो गृह कार्य है। तपाईँहरूले हामीले पाठ सकेपछि जहिले पनि गृह कार्य दिने गरेकी छु। तपाईँहरूले आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ चाँडै चाहिँ आफ्नो मोबाइल फोन निकालेर फोटो खिच्न सक्नुहुन्छ र दिएको तल तपाईँहरूको टिभी स्क्रिनको मुनि दिएको इमेल एड्रेसमा चाहिँ तपाईँहरूले चाहिँ गृह कार्य पठाउन सक्नुहुन्छ।
हुन्छ, आज यति भन्दै म आजको कक्षाबाट चाहिँ म बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनालाई चाहिँ धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।
Bodhi Pariyatti, Class 2, Paper 1, Episode 14. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.